काले र म चाहिँ आज यो कर्णालीमा 24 घण्टा बिताउनेवाला छौँ। यतै स्विमिङ गर्नेवाला छौँ, यतै खाना बनाउनेवाला छौँ, यतै खानेवाला छौँ, यतै एक्सर्साइज गर्नेवाला छौँ, यतै सुत्नेवाला छौँ। यो रात कटाउन चाहिँ एकदम मुस्किल हुनेवाला छ। त्यही नै हामी चाहिँ जसरी भए नि यो कर्णालीमा 24 घण्टा बिताउँछौँ।
Welcome back to my new video. आज काले र म चाहिँ कर्णाली आएको छौँ अर्कै ठाउँमा गाइस। आज यो काले र म चाहिँ यो कर्णालीमा 24 घण्टा बिताउनेवाला छौँ। यति खानेवाला छौँ, यति सुत्नेवाला छौँ, यति बस्नेवाला छौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। यदि नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब पनि गर्नु होला भन्न चाहन्छु। यस्तै यस्तै नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भनेपछि सब्सक्राइब गर्नु भने चाहिँ नबिर्सिनु होला। हजुरलाई म यहाँको भ्यू देखाइदिन्छु। आज हामी अर्कै ठाउँमा आएको छौँ। हामी यो कर्णालीमा 24 घण्टा बस्न सक्छौँ कि नै ल भन त?
सक्छौ गाइस?
सक्छस् त? म घर गए पनि त सक्छस्?
सक्छु।
सक्छस्? म घर जाऊँ? त्यस्तो चाहिँ गर्दैन गाइस। कर्णालीमा बच्चाहरूलाई चाहिँ एक्लै छोड्नुहुन्न, किनकि ऊ सानो छ, त्यसैले गर्दा। आज हामीले चाहिँ यो कर्णालीमा मासु भात बनाएर खान्छौँ। 24 घण्टामा एकचोटि मात्र बनाउँछौँ, त्यही नै अब बेलुकातिर बनाउँछौँ। त्यही खाएर हामी चाहिँ 24 घण्टा बस्छौँ यो कर्णालीमै। अरू चाहिँ हामीले खानेकुरा केही पनि ल्याएको छैनौँ, मासु र चामल ल्याएको छौँ। मासु भातले 24 घण्टा बिताउँछौँ। तँलाई भोक लाग्छ कि नै ल भन? हामीले खाने भने मासु र भात मात्र हो, त्यही नै बेलुका खान्छौँ, अरू बेला नखाएर बस्ने। सक्छस् कि नै?
सक्छु।
सक्छस्? अनि आज यस्तो ठाउँ छ, आज यस्तो पौडी खेल्ने ठाउँ पनि छैन यतातिर कतै। मलाई चाहिँ पौडी खेल्न मन लागेको छ, तर के गर्नु गाइस। तर यहाँ साइड चाहिँ हल्का डेन्जर छ के, हेर्न सक्नुहुन्छ समथल छँदै छैन। तर यहाँ चाहिँ जस एकदम दामी छ बस्ने है। यहाँ यो ठाउँमा जस खानासाना बनाउने दाउराहरू पनि खेडिसक्यौँ, हेर्न सक्नुहुन्छ। दाउराहरू जति धेरै खेड्यौँ हामीले। सबै सामानहरू यहाँ छ, खानेकुराहरू भाँडाकुटीहरू सबै यता छन्। अनि मैले चाहिँ यता के भेटाएको छु भन्दाखेरि एउटा सिङ गाइस, भैँसाको सिङ। मैले चाहिँ कर्णालीमा एउटा भैँसाको सिङ भेटाएको छु, खतरा छ। यो चाहिँ म राति सुत्ने ठाउँमा राख्छु, किनकि भूतहरू आउन्नन्। भैँसीको सिङ राख्यो भने भूतहरू आउन्नन् रे के। अब त्यसैले गर्दा यसलाई चाहिँ म आफू सुत्ने ठाउँमा राख्छु आज राति। अनि अर्को चाहिँ मैले के देखेको छु भन्दाखेरि ऊ यहाँनिर कसैले जाल हालेको छ, त्यो जाल तान्छु। यदि माछा त्यो जालमा परेको रहेछ भनेपछि हामीलाई नै फाइदा हुन्छ। जाल चाहिँ त्यहाँ हालेको छ, म जान्छु अब।
माछो इन।
गाई त्यो चाहिँ 2 वर्ष पुरानो जाल रहेछ, यसमा चाहिँ माछा रहेनछ, यो चाहिँ पुरानो जाल रहेछ। हल्का माथि चाहिँ अर्को पनि जाल छ, अर्को जाल यहाँ छ। यो जाल चाहिँ अड्केको रहेछ। के गर्ने काले भन अब?
अब आगो सागो बोलाएर मासु भात खाने।
आगो चाहिँ अहिले बाल्नुहुन्न, किनकि राति भोक लाग्छ। अब चाहिँ हामी एकछिन पौडी खेलौँ।
खेलौँ।
खेलौँ, सक्छस् नि? अब चाहिँ हामी पौडी खेल्छौँ। पौडी खेलिसकेपछि हामीलाई जाडो हुन्छ, अनि त्यसपछि आगो बाल्छौँ, ताप्छौँ, अनि खाना बनाउँछौँ। खाना बनाउँदा बनाउँदै सायद बेलुका नि भइहाल्छ होला जस्तो लागिरहेको छ मलाई चाहिँ। र अब चाहिँ हामी यहाँ गएर पौडी खेल्छौँ काले र म चाहिँ। लगायत अब चाहिँ हामी नुहाउनु लागिरहेको छौँ, किनकि हामीलाई नुहाउनु मन लाग्यो। काले पनि रेडी भएको छ, कालेले चाहिँ कट्टु लगाएको रहेनछ, त्यसैले मैले कालेलाई देखाउन पाउन्न, मैले चाहिँ देखाउनु हजुरलाई, तर थोरै देखाउँछु, देखाएँ नि तर ब्लर हानेर देखाउँछु उसलाई चाहिँ। यहाँनिर गएर यसो डुब्छु एकछिन, धेरै टाइमसम्म त पौडी खेल्न सकिन्न, जान्छु एकछिन डुब्छु आउँछु, त्यति हो। लास्टै जाडो छ, तर आज चाहिँ हिम्मत देखाएर काले र म चाहिँ पौडी खेल्न जाँदैछौँ। होइन काले, पौडी सक्छस् कि नै?
हो। सक्छु।
ल हिँड। लगाइस कालेले खेल्यो। काले, काले, यहाँ कस्तो छ भने चिसो लास्टै मार्यो। अब के गर्छस्, आगो बाल्ने? ए बिहे सुन लाग्यो। अब म जाम काले, म त सक्दैन यार, लास्टै म त नआउन्न, म त नआउन्न, मैले तँलाई नुहाउने मात्रै प्लान गरेको। अब जाँदैन, म जान्न, जाँदैन के काले, म जान्न। लगाइस अब चाहिँ म जान्छु। कालेले चाहिँ नुहाइसक्यो, कालेले नुहाएर पनि कपडा लगाइसक्यो। अब म चाहिँ गएर एकछिन थोरै डुब्छु है, धेरै चाहिँ नुहाउन सक्दिनँ, लास्टै जाडो छ। कालेले त हिम्मत देखायो भने म के हो र गाइस?
कस्तो हुँदो रहेछ त? कस्तो भयो त?
यो कर्णालीको पानी लास्टै चिसो छ आजभोलि चाहिँ। यो कर्णालीको पानी चाहिँ कस्तो हुन्छ भन्दाखेरि जतिखेर गर्मी महिना हुन्छ त्यतिखेर कर्णालीको पानी चाहिँ फोहोर हुन्छ, जतिखेर चिसो महिना हुन्छ त्यतिखेर चाहिँ पानी शुद्ध हुन्छ। ठ्याक्कै उल्टो हुन्छ क्या। आजभोलि कति दामी पानी छ, पौडी खेल्न मन लाग्छ, तर पानीमा पस्यो भने चिसो हुन्छ, त्यसैले गर्दा पौडी खेल्नै मन लाग्दैन। जतिखेर गर्मी महिना हुन्छ त्यतिखेर पौडी खेल्न त झनै मन लाग्छ, गर्मी हुन्छ, त्यतिखेर चाहिँ पानी पुरा धमिलो धमिलो फोहोर हुन्छ, त्यसैले पौडी खेल्नै मन लाग्दैन। ठ्याक्कै उल्टो छ क्या। अब चाहिँ हामी एकछिन घाम तापेर बस्छौँ। अहिले चाहिँ नुहाएर पनि सक्यौँ। अब चाहिँ काले र मैले चाहिँ के गर्ने लागिरहेको छौँ भन्दाखेरि गाई, यो कर्णाली छ नि, त्यहाँ चाहिँ हामीले ढुङ्गा फाल्नेवाला छौँ, गाई तराउनेवाला छौँ। कसको कति टाढो जान्छ है ल गाई हेर्नु होला। काले सक्छ कि नै? यो हजुर थाहा छ कि छैन गाई, गाई तराउने भनेको यस्तो पातलो ढुङ्गाहरू हुन्छ नि, यस्तो पातलो ढुङ्गाहरू चाहिँ यस्तरी यस्तो जान्छ, यो गयो नि पानीको माथि माथिबाट जान्छ नि तरेर, त्यसलाई चाहिँ हामीले गाई तराउनु भन्छौँ। म चाहिँ यति ठुलो फाल्छु, काले चाहिँ यति सानो फाल्छ। कसको टाढो जान्छ है ल। कालेले फाल्न लागिरहेछ यो ढुङ्गो चाहिँ। ल त तल पानी तलै तल है, त्यो त्यहीँ डुब्यो। अब मेरो ल गाई अब चाहिँ म फाल्छु, मेरो त पारी पुग्छ होला जस्तो लागिरहेछ है।
उभा उभा।
ल अर्को फाल्छु, अर्को। विनर म भएँ। विनर को भयो?
म
म। यो चाहिँ हामी सानो हुँदाखेरि यति धेरै गर्थ्यौँ। म यो ढुङ्गो पारी फाल्छु है माथिबाट यस्तरी
गाइस पढेर गाइस म फाल्छु है गाइस।
पऱ्यो।
अब म
ल फाल। गाई तराउनमा चाहिँ म फर्स्ट आएँ। अब तर म पुसअप च्यालेन्ज है, को धेरै पुसअप गर्न सक्छ।
ल
ल अब काले र मेरो चाहिँ पुसअप च्यालेन्ज हुँदैछ, को धेरै पुसअप गर्न सक्छ। ल 1 2 3, 1 2 तल 3 तल 4 तल 5 तल 7 उठ्ने ल ल उठ्न ल 8 9 11।
3 5
म विनर।
म
यहाँ आइज। अब चाहिँ कालीलाई मेरो माथि राखेर म पुसअप गर्छु।
मजा आउँदो रहेछ घरमा चाहिँ मजा आयो यार गाइस, मजा आयो, मजा मजा, यस्तो मजा आयो।
यो त रमाइलो गरेको, भोक पनि लाग्यो। अब चाहिँ हामी भात मासु बनाउँछौँ। अब चाहिँ म चुलो बनाउँछु, ढुङ्गाहरू पनि ल्याइसकेँ। चुलो चाहिँ ऊ तल पानीको साइडमा बनाउँछु। आज चाहिँ जो हजुर हेर्दाखेरि पनि दामी भ्यू, पछाडि साइड पानी बगिरहेको छ, अगाडि आगो बलिरहेको छ, त्यसैमा हामीले खाना पकाइरहेको छौँ। क्या दामी देखिन्छ है हेर्दाखेरि पनि। त्यसैले गर्दा गाइस छैन नि, चुलो नि बनिसक्यो। अब चाहिँ म आगो बाल्छु।
गाइस अहिले चाहिँ म चाहिँ सोतर ल्याउन गइरहेको छु। बासो अङ्कलले फाइनली चुलो पनि बनाइसकेको छ, हेर्न सक्नुहुन्छ कति लामो छ। यहाँ ढुङ्गा नाहैहरू छन् गाइस। ऊ सोतरहरू पनि भेटियो गाइस, ऊ हेर्न सक्नुहुनेछ गाइस। यसलाई नै सोतर भन्छन्, हेर्न सक्नुहुन्छ। सोतर भनेको चाहिँ के हो भने गाइस, यो यसलाई नै म चाहिँ अब यसलाई चाहिँ काटेर चाहिँ लिन्छु गाइस। गाइस अब चाहिँ हेर्नु गाइस, गाह्रो हुने जस्तो छ यार गाइस, हेर्न सक्नु गाइस, यस्तो अप्ठ्यारो जस्तो छ गाइस। तर अङ्कल चाहिँ तर मलाई चाहिँ काटेर ल्या भन्नु भएको छ, म भने चाहिँ गाइस यहाँ काटिसकिरहेको छु। अब के गर्नु त गाइस, यस्तो झ्याउ ल्याङ भयो भने ह्याङ हुन्छ भने ह्याङ हुन्छ भने यही हो गाइस। अब चाहिँ म यत्रो भए पनि होला भनेर चाहिँ ल्याएको छु। यति यति टाढा आएको छु गाइस, तर यो ल्याउनु चाहिँ गाइस, ए गाइस गाइस अब फाइनली गाइस मैले सोतर पनि ल्याइसकेँ, हेर्न सक्नुहुनेछ। अब चाहिँ गाइस म तल गइरहेको छु गाइस, हेर्न सक्नुहुन्छ। यो चाहिँ सोतर हो, यसले चाहिँ आगो बाल्नलाई चाहिँ हामीलाई चाहिँ मद्दत गर्छ गाइस। यसले चाहिँ गर्दाखेरि चाहिँ आगो बाल्न चाहिँ सजिलो हुन्छ, दाउराहरू पनि यसको कारणले गर्दाखेरि पनि बल्छन् है गाइस। मैले त्यति बेलै नै गाइस हेर्न सक्नुहुन्छ, यो पनि ल्याइदिएको छु। अब गाइस फाइनली गाइस अब चाहिँ म चुलो भएको ठाउँमा पनि पुगिसकेँ, हेर्न सक्नुहुनेछ।
कालेले पनि आगो बाल्नको लागि चाहिँ सोतर ल्याएर आइसक्यो, अनि एउटा चाहिँ दाउरो पनि ल्याएर आइसक्यो टोली। ल त्यो दाउरोको नाम के हो भाइ? के पुरा लल्ठो।
लल्ठो लल्ठो।
चुलो पनि बनिसक्यो, हेर्न सक्नुहुन्छ। अहिलेको भ्यू हेर्न सक्नुहुन्छ, यस्तो छ दामी। अब चाहिँ आगो बाल्छौँ भाइ। हेर्न सक्नुहुन्छ आगो नि बलिसक्यो। अब म हजुरहरूलाई मैले के ल्याएको छु अब त्यो हजुरहरूलाई म देखाउँछु। ल दुईटा थाली ल्याएको छौँ, डाडु, यसमा छ तेल, यसमा छ चामल, यसमा छ आधी केजी मासु, यसमा चाहिँ मासु बनाउँछौँ, हल्दी, खुर्सानी, मिट मसला, यसमा छ नुन, 3 दाना टमाटर, 2 दाना प्याज अनि एउटा चक्कु, यति ल्याएको छु। अब चाहिँ म भात बनाउँछु। अब चाहिँ म चामल पखाल्छु। चामल चाहिँ यति छ, यो चाहिँ एक मानु चामल हो। अब चाहिँ म यसलाई पखाल्छु। चामल नि मैले पखालिसकेँ, अब चाहिँ म लगाउँछु। अब चाहिँ यसलाई यत्तिकै छोडिदिन्छु, पाक्छ। यो पाक्दासम्म म चाहिँ अब टमाटर प्याज काट्छु है। यो ढुङ्गा हामीले पखालेछौँ, यसैमा अब चाहिँ म टमाटर प्याज काट्छु। प्याज टमाटर पनि काटिसकेँ। आगो त ठुलै बलेको छ, के भात पाकेको नै हेरौँ है, थोरै पाकेकै छैन त, के उम्लिँदै उम्ले छैन, केही छैन, अझै टाइम लाग्छ जस्तो छ, 5-10 मिनट। अब चाहिँ हामी यत्तिकै आगो तापेर बस्छौँ। अब चाहिँ हाम्रो काम सबै सकिसक्यो, प्याज टमाटर पनि काटिसक्यौँ गाइज। अनि धनियाँ पनि ल्याएको थिएँ, धनियाँ चाहिँ देखाउन बिर्सेछु, अहिले देखाउँछु म हजुरहरूलाई। मासुमा धनियाँ नहाल्यो भने त मजै आउन्न नि त, त्यसैले मैले धनियाँ पनि ल्याएको छु। गाइज मासु देखाउँछु है, मासु चाहिँ कस्तो छ भनेर, कस्तो दिएको रहेछन्। यो चाहिँ आधी केजी मासु हो, भात बनिरहेको छ। भात बनाएपछि अनि मासु बनाउँछु। मासुलाई चाहिँ अलि यत्तिकै राखिदिन्छु, हावा चल्छ अनि फ्रेस हुन्छ। गाइज लगभग 30 मिनट पछि चाहिँ हाम्रो भात बनिसक्यो, हेर्न सक्नुहुन्छ। यी भात चाहिँ डढेछ, वरिपरि डढिसक्यो, हामीले चाहिँ थाहा पाएनौँ। अब हेरौँ खाँदाखेरि कस्तो स्वाद आउँछ, तर मलाई डढेको चाहिँ भात एकदम मनपर्छ। गाइज भात डढ्यो वरिपरि। अब चाहिँ हामी मासु बनाउँछौँ। अहिले चाहिँ बेलुका भइसक्यो, घाम पनि माथि साइड गइसक्यो। अब चाहिँ मासु बनाउँछु। भात चाहिँ बनाइसकेँ, अब चाहिँ मासु बनाउँछु। सबभन्दा पहिला चाहिँ म तेल हाल्छु, अब चाहिँ प्याज हाल्छु, फ्राई हाल्छु। अब चाहिँ म मासु हाल्छु। यहाँ कालेको थालो काले जस्तै भएर रहेछ। मासु नि बनाइसकेँ, हेर्दाखेरि चाहिँ के हो मिठो मिठो छ जस्तो लागिसक्यो है। भात नि बनिसक्यो, मासु नि बनिसक्यो। मासु यस्तो मिठो बनेको छ, अहिले हेर्दा हेर्दै अँध्यारो पनि हुन लागिसक्यो। तात्तातो मासु तात्तातो भात खाइहाल्छौँ, किनकि पछि चिसो हुन्छ, चिसो भयो भने झन् गाह्रो हुन्छ। आज त यो कर्णालीमा कोही मान्छे पनि झौला जाल हाल्न आएनछन्, नत्र प्रायः आउँथे, आज कोही आएनन्। हामीहरू देखेर होला, किनकि राति हामीले जाल झौला तानिदिन्छौँ सोचेर होला आज कोही आएनन्। ऊ पारी गाई एउटा मान्छे झरौला हाल्न आउनु भएको रहेछ। उहाँ चाहिँ मुगु साइड हुनुहुन्छ, हामी चाहिँ बाजुरा छौँ। अब चाहिँ राति पनि हुन लागिसक्यो। अब चाहिँ हामी खाना खान्छौँ, मासु भात खान्छौँ। हामी चाहिँ कसरी सुत्छौँ त्यो अहिले म हजुरहरूलाई पछि भन्छु। अब चाहिँ हामी मासु भात खान्छौँ। गाई चाहिँ मासु हेर्नु सक्नुहुन्छ, पुरा ग्रेभी ग्रेभी बनाएको छौँ। अनि भात चाहिँ हल्का डढेको जस्तो छ। मासु हेर्दाखेरि चाहिँ बहुत मिठो देखिरहेको है। कालेको थाल त्यो पछाडि साइड देखा नि त्यो थाल। गाइज कालेको थाल चाहिँ यस्तो भयो, तेरो अनुहार र थालको अनुहार मिलिरहेको छ यार। काले के हो, मिलेछ क्या?
मिलेको छैन, मेरो गोरो छ, म छैन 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 छैन।
मिलेछ क्या? तँ त यस्तो कालो खस यार। तब चाहिँ म भात हाल्छु। ल गाइज अब चाहिँ हामी खान्छौँ। ट्याक्कै यता साइड आगो बलिरहेको छ, यता साइड मासु भात पनि भइसक्यो। मैले चाहिँ यतिको मिठो मासु बनाला भनेर मैले सोचेको पनि थिएन, तर बब्बाल मिठो भएको छ। हो कि काले?
हो
कस्तो लाग्यो भन्थ्यो अङ्कलले बनाएको?
मिठो
पछाडि साइड हेर्नु सक्नुहुन्छ कर्णाली बगिरहेको छ, अगाडि साइड आगो बालिरहेको छ, यता साइड हामीले मासु भात खाइरहेको छौँ। सम्झना लायक दिन हुन्छ एक दिन, कालीलाई पनि याद आउँछ। सानो हुँदाखेरि बासु अङ्कलसँग यस्तो गरेको थिएँ। अहिले चाहिँ राति पनि हुन लागिसक्यो। आज हामीलाई बचाउने भनेको आगोले नै हो। हामीले ओढ्ने ओछ्याउने पनि केही ल्याएको छैनौँ। अहिले चाहिँ राति नै भइसक्यो, खाना पनि खाइसक्यौँ, भाँडाहरू यता राखेको छौँ। भात चाहिँ यति बचेको छ, यो चाहिँ हामी भोलि घर लिन्छौँ, किनकि फाल्नुहुन्न, घरमा चाहिँ कुखुराहरू छन्, कुखुराहरूलाई चाहिँ दिन्छौँ। अनि अहिले चाहिँ हामीले यो कसको मुढो हाल्दैछौँ। यति ठुलो आगो बलिरहेको छ, यो ताप्छौँ ताप्छौँ, यो बल्दासम्म चाहिँ लगभग 3-4 घन्टा चाहिँ यसले खान्छ मलाई लागिरहेको छ। अनि त्यसपछि हामी सुत्न चाहिँ कहाँ जान्छौँ भन्दाखेरि उता एउटा ओडार छ, त्यो ओडारमा सुत्छौँ। हामीले आज कपडाहरू पनि ल्याएको छैनौँ, बाहिर आगो बाल्छौँ, भित्र हामी चाहिँ सुत्नेवाला छौँ। काले र म। काले त डर त लाग्दैन नि?
लाग्दैन,
लाग्दैन? भुसु त आयो नि के गर्ने?
आयो भने
आज मैले रिस्क लगेर यो च्यालेन्ज गरेर आएको छु। मसँग यो काले छ, यसलाई केही भयो भने सबै मेरो टाउकोमा आउन सक्छ, केही त हुन्न नि, कसम भन्।
केही हुँदैन। कसम
ल गाइज हेर्नु, हजुरको अगाडि अहिले केही हुँदैन भनेको छ, पछि राति तँलाई केही भयो भने मलाई केही नभनेछ है। ल भाँडाहरू पनि पखालिसक्यौँ, यता साइड अँध्यारो भइसक्यो। यो सबै सामानलाई चाहिँ प्याक गर्छौँ, यो सबै प्याक गरौँ है, सब प्याक गर्छौँ। अब चाहिँ हामीलाई यो काम लाग्दैन। ल यसलाई राख्दे, अब यिनीहरू ब्यागमा प्याक गरौँ। आज हामी सुत्ने ओडारमा पनि आइसक्यौँ। त्यो ओडार चाहिँ कस्तो छ भन्दाखेरि ढुङ्गाको हो, हेर्न सक्नुहुन्छ गाइस। यी गाइस यस्तो छ है, हामी चाहिँ ऊ यहाँ यतातिर बस्छौँ, त्यहाँ उता भित्र गएर दामी छ, हेर्न सक्नुहुन्छ। जस यो ढुङ्गाभित्र हावा पनि नछिर्ने जस्तो छ। यता साइड दाउराहरू पनि टन्नै छन्, दाउरा खोज्न हामीले कतै टाढा जानुपर्नेवाला छैन। हेर्न सक्नुहुन्छ दाउरा यतै छन्, यी दाउरालाई खेरेर यहाँनिर आगो बाल्छौँ। अब चाहिँ हामी आगो बाल्छौँ। गाइस डर पनि लाग्ला जस्तो छ। यहाँनिर चाहिँ पहिला एकचोटि को महिलाको लास भेटाएको थिए मान्छेहरूले, यहाँनिर बुढीहरू भन्छन्, त्यो बुढीहरूको नाम चाहिँ एउटा बुढी महिलाको लास भेटाए, अनि त्यसपछि बुढीहरू राखेको हुन्। यहाँनिरको म हजुरहरूलाई भोलि बिहान देखाउँछु त्यो ओडार, त्यो ढुङ्गो ठुलो ढुङ्गो छ, ओडार टाइपको छ, म हजुरहरूलाई भोलि देखाउँछु उज्यालो भएपछि। काले नडराए, यस्तो यस्तो डर लाग्ने कुरा गरेपछि जस बच्चाहरूलाई डर लाग्छ, त्यो चाहिँ नडराए, म छु यार, तेरो अङ्कल छ। हामी चाहिँ अघि उता कर्णालीको किनारनिर बस्दाखेरि चाहिँ हावा लागिरहेको थियो, तर यहाँ चाहिँ गर्मी भइरहेछ। लगायत अहिले चाहिँ हामीले ओडारमा नि आगो बालिसक्यौँ। हेर्न सक्नुहुन्छ कति ठुलो आगो बलिरहेको छ, प्रशस्तै दाउरा छन्। राति एक्लै बस्दाखेरि चाहिँ आगो चाहिँ अनिवार्य चाहिन्छ। जो आए पनि हामीलाई मतलब अब गाइस यतिको चाहिँ आँट हुनुपर्छ के। मसँग चाहिँ आज काले छ, डर त लागेन नि होइन तँलाई? हेर्न सक्नुहुन्छ ओडारमा आगो बालिरहेको छौँ अहिले चाहिँ राति। आज हामी यतै सुत्छौँ, यतै भित्र गएर सुत्छौँ, आगो ताप्छौँ ताप्छौँ, अनि त्यसपछि यहाँ भित्रै गएर सुत्छौँ काले र म चाहिँ। फेरि कतिवटा गर्लफ्रेन्ड छन्?
4-5
कसरी बनाइस्? मलाई पनि बनाइदिने एउटी। तैँले कसरी बनाइस्?
भव्य हो।
कसरी बनाइस् 4-5 केटीहरू कसरी पट्टैस् भने यति सानै उमेरमा?
अब हुन्छ त।
कस्तो हुन्छ भन्दा कसरी पट्याइ? गाइज काले कि 5-6 वटा गर्लफ्रेन्ड छन् रे, मेरो एउटा पनि छैन। मलाई मिलाइदिनु अरे एउटी तेरी के, अरूको चाहिने तेरी एउटी के। 5-6 वटा कहाँ लग्ने भन्दै त, कहाँ राखल्लाई?
एक परी भुइँमा खानु एक तर चौडा अन्त चौडा त पाल हाल्नु।
अब चाहिँ म ओडाभित्र छिरिरहेको छु। अब चाहिँ हामी सुत्छौँ काले र म चाहिँ। आगो पनि बलिरहेको छ। यो आगोले चाहिँ आज हामीलाई न्यानो बनाउँछ। ओए खतरा गर्मी भएको छ अहिले हामीलाई चाहिँ। काले छिरिस।
दाउरै दाउरा छ
तर गाइज यो ओडारमा दाउरै दाउरा मात्र छन्। बाहिर फाल्नु। अहिले चाहिँ काले र म चाहिँ ओडारभित्र नि आइसक्यौँ। हामी चाहिँ सुतिरहेको छौँ, तल साइड चाहिँ आगो बलिरहेको छ। काले कस्तो भइरहेछ भन्? यत्रो ढुङ्गो छ, यो ढुङ्गो हाम्रो माथि पऱ्यो भने त हामी त मर्छौँ होला। हामीलाई त कसैले पनि थाहा पाउन्न के उनीहरू कहाँ छन् के छन् भनेर कसैले थाहा पाउन्नन् होला गाइज। यति ठुलो ढुङ्गा छ यो चाहिँ, डर लाग्ने एउटा रहेछ गाइज। माथि साइड यस्तो ढुङ्गाहरू छन् ठुल्ठुला ढुङ्गाहरू चप्केर बनाएर रहेछ कि ओडार चाहिँ। हामी चाहिँ त्यो ढुङ्गाको तल सुतिरहेको छौँ काले र म चाहिँ। अहिले डर पनि लागिरहेको छ, राति यो आयो भने हुन्छ। तँलाई डर लागेको कि नै?
छैन।
किन?
आगो बाले के निम्बु क्या आगो बाले
मलाई त खतरा निन्द्रा लाग्यो, तँलाई निन्द्रा लागेन? गाइज अब चाहिँ हामी सुत्ने प्रयास गर्छौँ यहीँभित्र, यत्तिकै केही नहोस् भन्न चाहन्छु, केही त्यस्तो नराम्रो घटना नघटोस् भन्न चाहन्छु। ल गाइज अब चाहिँ हामी सुत्छौँ, राति पनि भइसक्यो। ल गाइज गुड नाइट, हामी चाहिँ सुत्यौँ है। ल गाइज मलाई चाहिँ निन्द्रै लागेन यार, तल साइड ढुङ्गा बिजिरहेको छन्। काले चाहिँ सुतिसकेको छ यता साइड, काले सुतेछ। काले ए काले गाइज काले त खतरा सुतेछ यार, मलाई त निन्द्रै लागेन, सुत्यो क्या हो। डिस्टर्ब चाहिँ नगरौँ, खतरा गरेर सुते यार काले। गाइज चप्पल लगाएर त्यहाँ चाहिँ आगो बलिरहेको छ, आगो नि निभ्न लागिसकेछ। काले त सुत्यो गाइज, मलाई त निन्द्रै लागेन हो।
यो ढुङ्गाहरू बिजिरहेको छन् कि तल साइड पुरा ढुङ्गाहरू छ नि, यो ढुङ्गाहरू बिजिरहेको छन्, त्यो चाहिँ मस्तसँग सुतिसक्यो काले चाहिँ।
म ट्राई गर्छु, कालेलाई निन्द्रा लाग्यो भनेपछि मलाई निन्द्रा नलाग्ने के हो र? सानो मान्छे डराएको छैन, म डराएर हुन्छ हुन्न नि त गाइज। ल गाइज त्यही हो, अब चाहिँ म सुत्छु, अब भोलि बिहान भेटौँला। यदि राति मलाई केही भयो भने, यता केही घटना सटना केही डरायो सरायो भने म हजुरहरूलाई भन्छु। Guys good morning. बाहिर चाहिँ उज्यालो भइसक्यो। काले भाइ चाहिँ अहिलेसम्म सुत्या सुतै रहेछ, म त्यसलाई उठाउँछु। काले सुत्या छ। ओए काले, काले ओए, ओए
यस्तो डिस्टर्ब नगर्नु न,
उठ ओए, उज्यालो भयो कि उज्यालो भयो, उठ उठ उठ।
उज्यालो भइहाल्यो।
कस्तो लागिरहेछ भन् आज रात कटायौँ यार।
यहाँ ढुङ्गै ढुङ्गाले लाग्यो एक नम्बरमा, दुई नम्बरमा ढ्याड यस्तो दुखिरहेछ, तिन नम्बरमा यी भाटाहरूले कस्तो खोचिरहेछन्।
ल गाइज अब चाहिँ हामी बाहिर निस्किन्छौँ, बाहिर निस्केर हामी आगो बाल्छौँ, एकछिन आगो ताप्छौँ। पानी प्यास लागेछ, तर कर्णालीको पानी लास्ट चिसो होला। गुड मर्निङ गाइज, हामीले जसरी भए पनि यहाँ चाहिँ एक रात यहाँभित्र खटाइयो। अहिले चाहिँ म बाहिर आइसकेँ। अब चाहिँ हामी आगो बाल्छौँ, आगो बालेर ताप्छौँ, किनकि जाडो भए जस्तो लाग्यो। बाहिरको मौसम चाहिँ लास्टै चिसो छ। हिजो नि यतै आगो बालेको थियौँ, निभिसकेछ। अब फेरि हामी यतै आगो बाल्छौँ। अनि मैले हजुरलाई एउटा हिजो भनेको थिएँ, एउटा हजुरलाई म भोलि बिहान देखाउँछु बुढी ओडार। बुढी ओडार भनेको यही हो क्या, यति ठुलो छ, हेर्न सक्नुहुन्छ। पहिला एउटा मान्छेको लास यहीँ तल भेटाएको थियो अरे। डर सर केही भएन, त्यो डराउँदा त डराइन साथी।
त्यही भएर गाइस, तर चिसो चाहिँ लास्ट भयो, घुँडामा पनि ढुङ्गाले ठेलियो क्या, ठेलियो, गाह्रो भयो गाइस।
ल आगो बालौँ अब।
हेर्नु सक्नुहुन्छ ठुलै आगो बलिसक्यो। अहिले चाहिँ बल्ल जस आनन्द आएको छ। चिसो भएको थियो, चिसो सब हरायो, अहिले चाहिँ पोलिरहेको छ अहिले चाहिँ आगोले। अब चाहिँ हामी मुख धुन जान्छौँ। मुख पनि धोइयो। अब चाहिँ यो पानी खान्छु। यो कर्णालीको पानी चाहिँ यति शुद्ध छ, यसलाई फिल्टर तताउनु पर्दैन, हिउँ पग्लिएर आएको पानी हो। हेर्नु सक्नुहुन्छ चिसो भने चाहिँ लास्टै छ चिसो, मेरो हात नै खाइसक्यो। अब चाहिँ हामी आगो ताप्न जाँदैछौँ फेरि। हामी दुईजना चाहिँ यो कर्णालीमा बसेको लगभग
24 घण्टा हुँदा 2 घण्टा छ।
24 घण्टा सकिन 2 घण्टा मात्रै बाँकी छ। गाइज काले खतरा चाहिँ यस्तोमा हिँडिरहेको छ, कालेले यस्तोमा हिँडिरहेको छ, डर लाग्ने। ओ my God, लड लड। ओ my God. हिजो हामीले यतै खाना बनाएको हेर्न सक्नुहुन्छ। यो दाउरो चाहिँ ठुलो थियो, यति बलेर सकिएछ, आगो त छैन, आगो निभिसकेछ यहाँको। यहाँनिर बसेर हामीले खाएको थियौँ हिजो। टमाटर काटेको ढुङ्गो चाहिँ यो हो। ऊ बिचमा माछा पनि खेल्न आएछन्। यो ठाउँमा नि खतरा माछा मर्छन्। एक दुईवटा झौला लिएर आउँथेँ, यतै हाल्थेँ, माछा मर्थ्यो कि। तर आजभोलि चाहिँ माछा मर्दैन रहेछन्, खोइ चिसोले गर्दा होला। काले तर म च्यालेन्ज गर्ने पन्जा लडौँ। ल गाइज अब चाहिँ हामी पन्जा लड्दैछौँ। यो दुई हाल्ने, म एक हाल्ने है ल। 1 2 3। जिते। एउटा कालेसँग यस्तो खतरा कला प्रतिभा यससँग यस्तो लुकेको छ, त्यो आज यसरी देखाउँदैछ गाइस। हजुरले आजसम्म कहिले पनि देख्नु भएको थिएन, तर यस्तो बवाल गर्छ है। ल हेर्नु है ल गाइस। 1 2 स्टार्ट काले।
प्रतिक्रिया कस्तो लाग्यो गाइस? मन पर्यो भने भिडियोलाई लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
गाइस फाइनली यो कर्णालीमा हामीले 24 घण्टा बिताउन मात्र 10 सेकेन्ड बाँकी छ।
10 सेकेन्ड छ।
यसै खेल्छ मेरोमा 10 सेकेन्ड। 1 2 3। फाइनली 10 सेकेन्ड पनि सकियो। अब गाइस हामी घर जान्छौँ। जे भयो जस्तो भयो गाइस, मजा आयो कर्णालीमा। हामीले जसरी भए पनि कर्णालीमा हामीले 24 घण्टा बिताइसक्यौँ। काले मलाई हानिरहेको छ, कालेको लागि नराम्रो कमेन्ट गर्नु होला तर भन्न चाहन्छु।
गाइज, नराम्रो कमेन्ट गर्ने होइन गाइज।
ल गाइस, हजुरलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। नेक्स्ट च्यालेन्ज भिडियोको लागि वेट गर्नु होला। Thanks for watching. ल बाई बाई।